हामीले बुझिसकेका छौँ, नेपालमा रहेका सबै वामपन्थी पार्टी एउटै मुहानका पानी हुन्। 2006 सालमा कमरेड पुष्पलालले यो पार्टीको निर्माण गर्नुभएको। हामी अलग अलग पार्टी थिएनौँ। हाम्रै कारणले, हाम्रै असक्षमताका कारणले हामी विभाजित भएका थियौँ। हामी बीचमा छलफल चलाइरहेका थियौँ र हामी बेला मौकामा संयुक्त आन्दोलनमा, संयुक्त चुनावमा पनि जाने गर्थ्यौँ। तर अहिले हामी निष्कर्षमा पुगेका छौँ कि अब यो मुलुकलाई अगाडि बढाउनको निम्ति, यो मुलुकलाई समृद्धि दिनको निम्ति, गरिबी अन्त्य गर्नको निम्ति, बेरोजगार युवाहरूलाई रोजगारी दिनको निम्ति, रोजगारी दिन नसके बेरोजगार भत्ता दिनको निम्ति अब कम्युनिस्टहरूको बिचमा हामी आएका छौँ। तपाईँहरूका जहाँ जहाँ तपाईँहरूको सम्बन्ध छ, नातापाता छन्, साथीभाइ छन्, माइती छन्, सबैलाई तपाईँहरूले आह्वान गर्नुपर्दछ कि अहिलेको विकल्प भनेको सूर्य र गोलाकारभित्रको हँसिया हथौडा हो। हामीले यो गरिबीको अन्त्य गर्ने हामीसित एजेन्डा छ। हामीले उद्योग धन्दा कल कारखाना फेरि एउटा युग फेरि बिताउनु पर्छ। त्यसैले यो एउटा युगमा एक दिन प्राप्त गरेका छौँ हामीले। हामी वामपन्थी कम्युनिस्ट, शक्तिशाली कम्युनिस्ट पार्टीहरू एक ठाउँ भएका छौँ, एउटै पार्टी बनाउने भनेका छौँ। त्यसैले तपाईँहरू नहिचकिचाइकन, अलमलमा नपरिकन तपाईँहरूले वाम गठबन्धनलाई मतदान गर्नको निम्ति हार्दिक अपिल गर्दै मेरा भनाइहरू यही अन्त्य गर्छु। हस् त, धन्यवाद, नमस्कार, लाल सलाम।
न्यौपाने एमएसज्यूलाई उहाँले आफ्नो मन्तव्य सम्प्रेषण गरेर यहाँबाट बिदा भइसक्नु भएको छ। र अब भने म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने हाम्रो कार्यक्रम, यहाँको यो आमसभा कार्यक्रम अन्तिमतिर आइसकेको छ र यो कार्यक्रमको सिलसिलामा हामी यो कार्यक्रम सकेर यहाँबाट पारी पाल्पाली टोलमा जानेछौँ। सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जनसमुदायहरूलाई म के आग्रह गर्न चाहन्छु भने कृपया यो कार्यक्रम सकियो भनेर तपाईँहरू यहाँबाट नगइदिनु होला। धैर्य धारण गरेर बसेर हामीले फेरि घर दैलो अभियानलाई जारी राख्नेछौँ। त्यसैले सम्पूर्ण जनसमुदायहरूलाई म के आग्रह गर्न चाहन्छु भने कृपया हामीसँगै, हाम्रा उम्मेदवारहरूसँगै तपाईँहरू फेरि घर दैलो अभियानमा जानुहुनेछ र जानेछौँ भन्ने र पूर्व मन्त्री राखिदिनको निमित्त हार्दिक आग्रह गर्दछु।
बा आमा, दाजुभाइ, दिदीबहिनीहरू, आदरणीय जनसमुदायहरू, यहाँहरू सबैमा संयुक्त वाम गठबन्धनको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। साथीहरूलाई म हृदयको गहिराईदेखि नै संयुक्त वाम बेलामा हिरा फोर्नुपर्छ। साँचो कुरा त हिरा फुट्दैन, हिरा फुट्दैन, त्यसलाई काट्नुपर्छ बहुत तरिकाले, तर भन्नलाई हिरा फुटाल्न पर्छ भनिन्छ। अहिले हाम्रा युवाहरूले यो मङ्सिर 21 गते सम्पन्न हुन गइरहेको ज्यादै ऐतिहासिक महत्त्व राख्ने हाम्रो नेपालको विकासको युगलाई एउटा महत्त्वपूर्ण चरणमा प्रवेश गराउने यो निर्वाचनको सङ्घारमा आएर तपाईँहरूले संयुक्त वाम गठबन्धनमा आबद्ध हुने, सामेल भएर योगदान पुर्याउने निष्कर्ष जो निकाल्नु भएको छ, तपाईँहरूलाई धेरै धेरै सम्मान प्रकट गर्छु। तपाईँहरूले संयुक्त वाम गठबन्धनमा आबद्ध भएर आफ्नो राजनीतिक जीवन, आफ्नो व्यक्तिगत जीवनमा समेत तपाईँहरूको प्रगति, उन्नति होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।